मेरै पालामा खोजी खोजी नेपाली ले भन्ने मान्छेहरूले अहिले नेपाली नै माग्ता भन्छन्।
अनि? अनि?
बहादुर नामबाट आएको नेपालीहरूलाई त्यस कारणले गर्दाखेरि खोजी खोजी नेपालीहरू राख्ने कामदारहरू खोजी खोजी नेपालीलाई लगाउने, अब कहीँ पाइएन भनेपछि मात्रै यहाँकालाई दिने गर्थे।
हो।
अब अहिले हाम्रो पालामा त नेपाली भनिसकेपछि पनि ओ कहाँ हो घर, किधर का है, नेपाल, नहीं नहीं नेपाली नहीं माग्ता है, नेपाली नहीं माग्ता है, यस्तो भन्न लाग्यो यहाँ।
हजुर।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
हामी आउँदाखेरि नेपालीहरूको बहुत माग हुन्थ्यो, इज्जत हुन्थ्यो। यो कम्पनीमा यतिजना नेपाली गार्ड चाहियो, नेपाली गार्ड पाइएसम्म नेपाली नै खोज्थे। मजबुरी भएपछि यहाँकालाई बल्ल पछि इन्डियाकालाई हाल्थे। अब त्यस्तो इज्जत थियो। कहाँबाट हो भने नेपाल भनेपछि नेपाल बहादुरी मान्छे हो। अहिलेसम्म नेपाललाई संसारले अङ्ग्रेजले खायो, अहिलेसम्म चाहिँ नेपाललाई अङ्ग्रेजले खान सकेन।
हो।
अङ्ग्रेजलाई पनि बच्चाहरूसँग लडेर, बच्चा आइमा केटाकेटी सुत्केरी आइमा लडेर चाहिँ नि अङ्ग्रेजलाई समेत खान नदिएको, खेदिएको नेपाल। यो त हाम्रो चाहिँ यसमा त यो देशमा त अङ्ग्रेजले खाएको देश हो यो।
हो।
भर्खरैसम्म अङ्ग्रेज यहाँ पनि थियो र नेपालीलाई कुनै अङ्ग्रेजले खान नसकेर एउटा बहादुर नामबाट आएको नेपालीहरूलाई त्यस कारणले गर्दाखेरि खोजी खोजी नेपालीहरू राख्ने कामदारहरू खोजी खोजी नेपालीलाई लगाउने, अब कहीँ पाइएन भनेपछि मात्रै यहाँकालाई दिने गर्थे।
हो।
अब अहिले हाम्रो पालामा त नेपाली भनिसकेपछि पनि ओ कहाँ हो घर, किधर का है, नेपाल, नहीं नहीं नेपाली नहीं माग्ता है, नेपाली नहीं माग्ता है, यस्तो भन्न लाग्यो यहाँ।
हजुर।
त्यसैले अब आउने पिँढीका, अहिले नयाँ पिँढीका आउने मान्छेहरूले थोरै विथिति गर्नुभएको छ। जाँड खाने, रक्सी खाने, जताततै रक्सी खाएर मर्ने, कतै पानीमा रक्सी खाएर पानीमा डुबेर मर्ने, अनि कुकुर झैँ मर्ने, हाम्रो चाहिँ अहिले यस्तो स्थिति भइरहेछ।
हो।
अब आउने पिँढीहरूले चाहिँ यो नगरेर जहाँ रक्सी नखाने, आफ्नो कामकाजमा लाग्ने र काम नपाई हाम्रो सङ्घ संस्थाहरू छ, कहीँ पीडित छ, भोको नाङ्गो कतै कोही भएमा हाम्रो संस्थाहरू छन्, त्यसमा आएर चाहिँ मिल्ने।
हो। हो।
हाम्रा संस्थाका अग्रजनहरूलाई हामीले सिकाउँछौँ, भन्छौँ, नभए हामीसँग आएर मिले पनि हामी देखाउँछौँ, सिकाउँछौँ।
हजुर।
हामीलाई मलाई यस्तो दुःख पर्यो भनेर चाहिँ नि सहयोग गर्छ हाम्रो संस्थाले। त्यसैले अबदेखि आउने पिँढीहरूले यस्तो नगर्नु हुन विनम्र अनुरोध छ।
हजुर।
जाँड खाने, रक्सी खाने, जतापायो उता हिँड्ने, बेइज्जती गर्ने, काम नगर्ने, यस्तो नगर्नु होला। अब भोकले मर्ने तपाईँहरूलाई आपत पऱ्यो भने हाम्रो चाहिँ यो संस्थालाई सोच्नु होला, सोधपुछ गर्नु होला, कुरा राख्नु होला।
हो।
तपाईँहरूलाई हामीले अवश्य पनि कुनै न कुनै बाटो लगाउने छौँ, हाम्रो संस्थाले लगाउने छ। र यही विनम्र अनुरोध छ, अबदेखि आउने पिँढीहरूले यो नगर्नु होला, आएर विथिति नगर्नु होला, जताभावी हिँड्ने, कसैको बेइज्जती गर्ने, कोही आफै बेइज्जतीमा पर्ने, जताभावी रक्सी खाएर मर्ने।
हो। हजुर।
त्यस्तो अहिले नेपाली भन्नु सायद कहाँ हो घर, किधर का है, नेपाल, न न नेपाली नै माग्ता, नेपाली नै माग्ता, यस्तो भन्न लाग्यो।
केही नेपालीले गर्दा चाहिँ नेपालीको नाम चाहिँ धेरै खराब भएको छ हैन?
केही नेपालीले गर्दाखेरि अहिले नेपाली नै माग्ता, मेरै पालामा खोजी खोजी नेपाली ले भन्ने मान्छेहरूले अहिले नेपाली नै माग्ता भन्छन्।
अनि? अनि?
त्यसैले आउने जति पनि कोही आउने जाने साथीहरू हुनुहुन्छ, आएर यो बेइज्जती नगरिदिनु होला।
हजुर।
हजुर चाहिँ हाम्रो संस्थाबाट पनि हामीबाट पनि हात जोडी विनम्र अनुरोध छ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।